पर्वतीय पर्यटनको क्षेत्रमा लागेकाहरूलाई सम्मान गर्ने पछिल्लो प्रयास भने मकालु र कञ्चनजङ्घा आरोहण गर्ने आरोहीहरूलाई गरिएबाट देखिएको छ। ती आरोहीहरूलाई सम्मान गर्ने व्यवस्था भने नेपाल पर्वतारोहण संघले मिलाएको हो। नेपाली पर्वतीय पर्यटनको संरक्षण, सम्वर्धन र विस्तार गर्ने उद्देश्यले आरोहीहरूलाई सम्मान गरिएको हो। मकालु र कञ्चनजङ्घा हिरक महोत्सवको अवसर पारेर उनीहरूलाई सम्मान गरिएको हो। सङ्खुवा सभाको मकालु हिमाल र ताप्लेजुङको कञ्चनजङ्घा हिमालमा मानव पाइला टेकेको 60 वर्ष पुगेको अवसरमा हिरक महोत्सव गरी सम्मान गरिएको हो।
लास्ट इयर र यो इयरमा चाहिँ कम्पेयर गरेको थिएँ, झन्डै चाहिँ यो वर्ष डबल भन्दा पनि ज्यादा बढिराखेको चाहिँ मैले पाएको छु। यो कारण के भने अब यस्तै इन्टरनेसनल इभेन्ट्सहरू मनाउनको कारणले गर्दाखेरि त्यो चाहिँ सन्देश विदेशमा गएर चाहिँ यो बढेको हो भन्ने चाहिँ हामीलाई विश्वास लागेको छ।
विश्वको पाँचौं अग्लो 8463 मिटर मकालु हिमालमा पहिलो पटक सन् 1955मा मानव पाइला टेक्ने फ्रान्सेली नागरिक लियोनेल टेरेर र जिनकाओजी हुन्। मकालु आरोहण गर्ने सङ्खुवासभा मकालुका मोतीलाल गुरुङ र रसुवाका कामी सिंगी लगायतलाई पनि सम्मान गरियो।
सरकारले त हेर्नु त खोजेको छ, तर बोलेर मात्रै काम गरेको जस्तो अलि देखिन्छ। किनभने आफ्नै घर स्याहार्नु नसकेर माथि हिमालतिर के स्याहार्थ्यो होला र। अलिकति दुःखको कुरा छ, सधैँ डोको बोकेर खानुपर्ने, पिठोमा बोकेर खानुपर्ने, तुइनमा, झोलुङ्गोमा, साँगुमा, काठको भर्याङ, बाँसको चोयामा हिँड्नुपर्ने चलन थियो। त्योभन्दा त अहिले धेरै सुविधा आएको हो, तर पनि अलिकति सरकारले भने जस्तो छिटो हुन सकेको चाहिँ छैन।
कञ्चनजङ्घा र मकालु हिरक महोत्सव सम्पन्न गरिएबाट आन्तरिक र बाह्य पर्यटकमा सकारात्मक सन्देश गएको छ। नेपाल बाहेक विश्वबाट कञ्चनजङ्घा र मकालु हिमाल आरोहण गर्ने आरोहीहरूलाई नेपाल बोलाएर सम्मान गरिएको थियो। यस्ता कार्यक्रमबाट विश्व बजारमा पर्वतीय पर्यटनको प्रचार प्रसारमा सहयोग पुग्ने विश्वास नेपाल पर्वतारोहण संघको छ।
संसारको अग्लो चाहिँ पाँचौँ अग्लो मकालु हिमाल र तेस्रो चाहिँ कञ्चनजङ्घा हिमाल, ताकि त्यसको चाहिँ अब यसको चाहिँ मानव पाइला टेकेको 60 वर्ष पुगिसकेको छ भन्ने हिसाबले मनन गर्दै र विश्वमा पनि तपाईँले यसो राम्रो एउटा तरङ्ग आओस् र यसले चाहिँ सही ढङ्गले एउटा यसको म्यासेज चाहिँ अगाडि बढोस्, अझै यसको चाहिँ प्रमोसन होस्, अझै प्रचार प्रसार होस् भन्ने हिसाबले यो चाहिँ एउटा जुन एउटा मकालु हिरक महोत्सव डायमन्ड जुबिली र कञ्चनजङ्घा डायमन्ड जुबिली एउटा मनाउन लागिरहेको।
पहिलो पटक कञ्चनजङ्घा आरोहण गर्ने ब्रिटिस नागरिक सर चार्ल्स इभान्स, जो ब्राउन र जर्ज क्रिस्टोफर ब्यान्ड र नेपाली सोलुखुम्बुका निमा दोर्जी शेर्पा पनि सम्मानित भए।
उनीहरू लाखौँ रुपियाँ खर्च गरेर नेपालको हिमाल आरोहण गर्न आएको उनीहरूको आरोहण सफल होस् र खुसी भएर जाओस् भन्ने विचार मात्रै थियो। यसरी राज्यले चाहिँ सम्मान गर्ला भन्ने मेरो चिताएकै थिएन।
मेरो धेरै खुसी लाग्यो। नेपाल माउन्टेनियरिङ एसोसिएसनले मलाई इन्भाइट गरेको छ। मलाई धेरै खुसी छ। यस्तो प्रोग्राम एभ्री इयर भएपछि अर्को अर्को जति 7-8 थाउजन्डको पिक छ, उसको लागि अलि सेलिब्रेसन गरेपछि एकदम टुरिस्ट धेरै आउँछ, पब्लिसिटी पनि हुन्छ।
हिरक महोत्सवमा सहभागी विदेशी पर्यटकले नेपाल प्राकृतिक पर्यटकको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण गन्तव्य रहेकाले राम्रो प्रचार प्रसार गर्न सुझाए। अन्तर्राष्ट्रिय पर्वतारोहण संघका अध्यक्ष पनि नेपाल विश्वकै सुन्दर देश भएकाले आफू नेपालको पर्वतीय पर्यटनबाट लालायित भएको बताउनुहुन्छ।
Nepal has the most beautiful mountains in the world and the highest mountains in the world, including Sagarmatha, but many other 8,000 meter peaks, 7,000, 6,000, 5,000 meter peaks. You have such beautiful mountains here in the Himalayas, and it's fantastic, fantastic to be here. And I hope more and more tourists and climbers will visit Nepal.
पर्वतीय पर्यटनमा चाख राख्ने विश्वको जोसुकैलाई नेपाल आकर्षक गन्तव्य हो नै, तर यसलाई सुरक्षित, भरपर्दो र विदेशी पाहुना मैत्री बनाउनु जरुरी देखिन्छ। इमेज समाचारका लागि शङ्कर खनाल, काठमाडौँ।